माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको बेहोरा पढेर सुनाउँछु। सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 274 को उपधारा 9 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएको देहाय बमोजिमको विधेयक सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 274 को उपधारा 10 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति एक थान यसै साथ संलग्न राखी पठाएको बेहोरा अनुरोध गर्दछु। क्रमसङ्ख्या 1, नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2077 3/4, डाक्टर हरि पौडेल सचिव। माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरिस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय ठगेन्द्र प्रकाश पुरी।
माननीय अध्यक्षज्यू, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक सम्मानित प्रतिनिधि सभाबाट सन्देशसहित हाम्रो यस सम्मानित सदनमा प्राप्त भएको छ। सम्माननीय अध्यक्षज्यू, हामीसँग संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 र राजनीतिक दल सम्बन्धी ऐन 2073 हाम्रो मुलुकमा अहिले प्रचलनमा रहिआएका छन्। अध्यक्ष महोदय, यी कानुनका सम्बन्धमा यी कानुनका खास गरी यो राजनैतिक दल सम्बन्धीको दल त्याग गरेको नमानिने विषय र यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनको बैठकको गणपूरक सङ्ख्या र निर्णय प्रक्रिया सम्बन्धी नेपाल सरकारबाट अध्यादेशद्वारा यस विषयमा केही संशोधन गर्न खोजिएको थियो र त्यो संशोधन गर्न अध्यादेश जारी भएको केही समयपछि पुनः यी दुवै नेपाल सरकारद्वारा जारी गरिएका अध्यादेशहरू फिर्ता गरिएका थिए र त्यो जारी गरिएको र फिर्ता गरिएको बीचको समयावधिमा त्यो कानुनको मूल्य मान्यतालाई जोगाई राख्नका लागि पुनः नेपाल सरकारले यस सम्बन्धी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता रहेको थियो र त्यही परिस्थितिलाई मध्यनजर गरेर अहिले नेपाल सरकारले हाम्रो यस सम्मानित सदनमा यो केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याएको स्थिति छ। सम्माननीय अध्यक्षज्यू, अब यो विधेयकको माध्यमबाट यो बीचमा चाहिँ भए गरेका कुराहरू सबै सल्टिएर संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 मा पूर्ववत जे व्यवस्था छ त्यही व्यवस्था कायम हुने स्थिति रहने र राजनीतिक दल सम्बन्धी ऐन 2073 मा पनि जुन पूर्ववत व्यवस्था छ त्यही व्यवस्था चाहिँ कायम हुने र जसले गर्दाखेरि यो कानुनको निरन्तरता चाहिँ कायम रहने, कानुनी मूल्य मान्यताको स्थान उच्च रहने स्थिति रहन्छ। यस कामलाई यो विधेयकले पुरा गर्ने भएको हुनाले म यस विधेयकको सम्मान गर्दै समर्थन गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, अब यो केही अध्यादेश खारेज गरी नेपाल ऐन साबिकको व्यवस्था जगाउनको लागि भनेर हामी कहाँ अध्यादेश आइपुग्यो प्रतिस्थापन गर्ने विधेयकका रूपमा। अब के छ भने पहिला पहिला राजा महाराजाहरूले चाहिँ दसैँको बेला पारेर लामो लामो बिदाहरू पारेर एउटा एउटा कुरा घोषणा गर्थे। ठ्याक्कै अब यो लोकतान्त्रिक र गणतान्त्रिक नेपालको लोकतान्त्रिक भन्नेको सरकारले पनि अब संसद नभएको मौका पारेर र त्यसमा मुलुकमा एउटा सङ्कट महामारी फैलेको बेलामा यस्तै खालका चाहिँ हत्कण्डाहरू एउटा एउटा त्यस्ता कुराहरू ल्याउने कुरा यसको पनि त्यतातिर त्यस्तो देखियो। अब संसद छँदै थियो, उपसमितिहरू छँदै थियो, अरू थुप्रै कुरा हुँदाहुँदै र यत्रो कोरोना महामारीसित लड्नुपर्ने बेलामा फेरि एउटा दलहरू फुटाउने तरिकाले अनि फेरि प्रमुख प्रतिपक्ष दललाई नै विहीन तरिकाले उसको भूमिकालाई न्यून गर्ने तरिकाले संवैधानिक परिषदहरूलाई ऐनहरूलाई संशोधन गर्ने गरी अध्यादेशहरू आयो। यो एकदम नराम्रो थियो, एकदम यसलाई लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक पद्धतिमा यसलाई स्वीकार गर्न सकिने स्थितिहरू थिएन। त्यसका विरोधका बावजुद त्यसले फेरि धेरै दिन पनि टिकेन र केही दिनमै प्रमाणीकरण भएको हतार हतार प्रमाणीकरण पनि भयो र हतार हतार फेरि त्यो खारेज पनि त्यसलाई फिर्ता पनि भयो। तर यस्तो प्रवृत्ति अब यसरी संसद हुँदाहुँदै यस्ता विधेयकहरू अबका दिन नआओस्। संसदले पर्याप्त बिजनेस पाइरहेको अवस्थाहरू छैन, तर त्यस्ता चाहिँ अब अध्यादेश मार्फत मुलुक चलाउने कुराहरू आफैमा पनि राम्रो होइन। र अब पनि फेरि पनि संसद बन्द हुँदैछ, अब कोरोना महामारीले गर्दाखेरि फेरि पनि अब हिउँदे अधिवेशन सुरु नहुँदा यस्ता खालका अनेक खालका चाहिँ हत्कण्डा मचाउने अध्यादेशहरू जारी नहोस् भन्ने कुराहरू भन्न चाहन्छौँ। र सरकारले एउटा निर्णय गरेर राष्ट्रपतिले प्रमाणित गरिसके पछाडि फेरि त्यसलाई जस्ताको तस्तै बनाउनका लागि हामीलाई यत्रो आपद विपद, यत्रो समय, यत्रो मिटिङहरू, यत्रो थुप्रै प्रक्रियाहरू अपनाएर फेरि त्यसलाई उस्तै बनाउनको लागि पनि झन् ठुलो झन्झट हुने रहेछ। ल्याउनलाई सजिलो, तर त्यसलाई उल्ट्याउन फेरि अरू थुप्रै प्रक्रिया, खालि प्रधानमन्त्रीज्यूले बोलिदिएर राष्ट्रपतिज्यूले बोलिदिएर मात्रै पनि फिर्ता नहुने रहेछ नि त। त्यो भएको कारणले गर्दा लोकतान्त्रिक मुलुकहरूमा अध्यादेशबाट देश चलाउने कुरा राम्रो छैन, त्यसलाई न्यून गर्दै जानुपर्छ। र यो यसलाई चाहिँ पुरानै यथावत हुने गरी जुन आएको छ केही नेपाल ऐन संशोधन अध्यादेशलाई संशोधन गर्ने प्रतिस्थापन गर्ने गरी आएको विधेयकहरू आएको छ। अब यसले चाहिँ एउटा फेरि पुरानै अवस्थामा फर्काउने कोसिस पनि गरेको छ। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरी सुन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई प्रतिस्थापन गर्न बनेको विधेयकमाथि माननीय सदस्यहरूले आफ्नो भनाइहरू व्यक्त गर्नुभयो, आफ्ना चासोको विषयहरू राख्नुभयो र यो अध्यादेश ल्याइरहँदा अध्यादेश कसरी अध्यादेश जारी हुन्छ भन्ने कुरो सर्वविदित भएकै कुरा हो, जुन संवैधानिक व्यवस्था छ र संवैधानिक व्यवस्था गरे बमोजिम नै हामीले यो अध्यादेश ल्याउने। त्यस पछाडि अहिलेको सन्दर्भमा हामीले यहाँले व्यक्त गर्नुभएको जस्तै त्यो विषयहरूलाई फेरि अध्यादेश जारी गरिसके पछाडि अध्यादेशबाट त्यो पछाडि फर्केर यहाँले अहिले जे बताउनु भयो त्यसरी नै अहिले फेरि त्यही प्रावधानलाई चाहिँ प्रतिस्थापन गर्न बनेको विधेयक हामीले संसदमा पेश गरेका थियौँ। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था बाहेक यदि सदन चलिरहेको छ भने हामी प्रक्रियामै जान्छौँ। यहाँ यो प्रक्रियाको बारेमा यहाँ धेरै बताउनु पर्दैन। र अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था भए बमोजिम संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 तथा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट वैशाख 8 गते 2077मा जारी भएको कुरा यहाँलाई थाहा छ। तर ती जारी भएका अध्यादेशबाट वैशाख 12 2077मा नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिज्यूबाट खारेज भइसकेको कुरा पनि यहाँलाई म स्मरण गराउन चाहन्छु। यसर्थ त्यसरी खारेज भएका अध्यादेशभन्दा अगाडिको अवस्था अर्थात् ती दुवै ऐनमा 2077 1-8 गतेभन्दा अगाडि कायम रहेको साबिकको व्यवस्था यथार्थ रूपमा नै राख्न आवश्यक भएकोले त्यस्ता साबिकको व्यवस्था मात्र जगाउने अभिप्रायले यो विधेयक यस सदन समक्ष प्रस्तुत गरेको बेहोरा माननीय सदस्यलाई म जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यसैले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को पूर्ववत व्यवस्था नै कायम राख्ने गरी यो अध्यादेश खारेज गरी नेपालको साबिक व्यवस्था जगाउने अध्यादेश 2077लाई प्रतिस्थापन गर्न बनेको विधेयक सदन समक्ष पेश भएको हो भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। तसर्थ यस विधेयकमा नयाँ व्यवस्था नगरी साबिकै व्यवस्था नै जगाएको हो भन्ने कुरा पनि यहाँलाई म जानकारी गराउँछु। विगतमा पनि यस्ता अभ्यासहरू भएका थिए। कहिलेकाहीँ हामी परम्परा विगतका कुरा पनि फर्केर हेर्ने गर्छौँ। विगतमा पनि 2063 सालमा प्रतिनिधि सभाको पुनः स्थापना भए पश्चात सञ्चार लगायत विभिन्न विषयमा नेपाल ऐनको साबिक व्यवस्थालाई जगाउने अभिप्रायले यस्तै प्रकृतिका विधेयक मार्फत नेपाल ऐनको साबिक व्यवस्था जगाएको उदाहरण पनि यहाँलाई म स्मरण गराउन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, यहाँ माननीय सदस्यले आफ्नो गहन विचारहरू राख्नुभयो र अन्तिममा प्रस्तुत विधेयकमाथि छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूलाई म फेरि धन्यवाद दिँदै आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरी सुन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरी सुन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथि विचार गरी सुन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक विधेयक 2077 ले आर्थिक वर्ष 2077-78 को राजस्व सम्बन्धी प्रस्तावहरूलाई कार्यान्वयन गर्न प्रस्ताव गरेको छ। यसले भन्सार महसुल, भन्सार सेवा दस्तुर, कृषि सुधार शुल्क, अन्तशुल्क, मूल्यवृद्धि कर, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, सडक मर्मत र सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर र क्यासिनो रोयल्टी लगाउने व्यवस्था सम्बन्धी कुरा समेटेको छ। साथै यो विधेयकमा करको दायरा विस्तार, कर परिपालना अभिवृद्धि, पुराना असुल हुन नसकेका बक्यौता मिना र विभिन्न न्यायिक निकायमा विचाराधीन अवस्थामा रहेका मुद्दा फिर्ता लिई कर दाखिल गर्ने लगायतका व्यवस्थाहरू समावेश गरिएको छ। यस विधेयकमा अहिले कोभिडको कारणले अर्थतन्त्रमा परेको र व्यवसायमा परेको समस्याको सन्दर्भमा आयकरका विभिन्न प्रावधानहरूमा छुट दिने व्यवस्था समेत प्रस्ताव गरेको छ। आगामी आर्थिक वर्षको लागि कुल रु 10 खर्ब 11 अर्ब 75 करोड राजस्व सङ्कलन गर्ने लक्ष्यसहित यो विधेयक प्रस्तुत भएको छ। यो लक्ष्य आर्थिक वर्ष 76-77 को सुरुको लक्ष्यको तुलनामा चाहिँ करिब 9%ले कम हो। आगामी आर्थिक वर्षको लक्षित राजस्वको शीर्षकगत बाँडफाँड गर्दा कुल राजस्वको 29.9% मूल्यवृद्धि करबाट, 23.5% आयकरबाट, 17.6% भन्सार महसुलबाट, 15% अन्तशुल्कबाट, 4.2% अन्य करबाट र 9.8% गैर कर राजस्वबाट का स्रोतबाट सङ्कलन गर्ने लक्ष्य राखिएको छ। आगामी आर्थिक वर्षको कुल लक्षित 10 खर्ब 11 अर्ब रुपियाँको राजस्वमध्ये संवैधानिक व्यवस्था बमोजिम प्रदेश र स्थानीय तहमा राजस्वको बाँडफाँडको माध्यमबाट रु 1 खर्ब 22 अर्ब हस्तान्तरण हुने र सङ्घीय सञ्चित कोषमा रु 8 खर्ब 89 अर्ब दाखिल हुने अनुमान गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, अब म अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव।
सम्माननीय अध्यक्ष महोदय, अहिले भर्खरै माननीय अर्थमन्त्रीज्यूले आर्थिक विधेयकको बारेमा केही यस विधेयकका अत्यन्त प्रतिनिधिमूलक विशेषताहरूको बारेमा चर्चा गर्नुभएको छ। मूलतः माननीय अर्थमन्त्रीज्यूले जे विषय चर्चा गर्नुभयो त्यही विषयहरू नै यो विधेयकसँग जोडिएका विषयहरू हुन्। त्यसकारणले अब यो ती विषयहरूको सविस्तार व्याख्या गर्नुभन्दा र यो विधेयकको उद्देश्य र कारणहरूको व्याख्या गर्नुभन्दा पनि यो सैद्धान्तिक छलफलमा एक दुईटा केही विशिष्ट कुराहरू म सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले माननीय मन्त्रीजीले भने जस्तै कोभिडको कारण हाम्रो मुलुक, पुरै दुनियाँ त छँदैछ, तर हाम्रो मुलुक पनि एउटा रिसेसनको मन्दीको दौरबाट गुज्रिराखेको छ। र त्यसमा पनि गम्भीर कुरा के छ भन्दाखेरि नेपालकै पनि हाम्रा केही मूर्धन्य अर्थशास्त्रीहरूको भनाइअनुसार हाम्रो रिसेसनको क्यारेक्टर भनेको भी सेपभन्दा पनि एल सेपको क्यारेक्टर छ। अर्थात् रिकभरीको प्रोसेसले लामो समय लिन्छ। हामी राम्रैसँग इकोनोमिक एक्टिभिटिजहरूलाई अगाडि बढाएर लग्यौँ, प्राइभेट सेक्टरहरूलाई पनि एउटा राम्रो पार्टनरको रूपमा सहभागी बनायौँ र स्टेट सेक्टरले, राज्य क्षेत्रले कहाँ कहाँ हात हाल्ने, के के काम गर्ने र प्राइभेट सेक्टरहरूलाई के के जिम्मेवारी दिने, यस बारेमा अलिकति हाम्रा साइन्टिफिक दृष्टिकोण, परिपक्व दृष्टिकोण, दूरदर्शी दृष्टिकोण हुन सक्यो भन्दाखेरि निश्चित रूपमा हामी रिकभरीको दौरबाट त हामी अगाडि बढ्छौँ नै, आशावादी हौँ हामी सबै। तथापि रिसेसनको क्यारेक्टर हाम्रो एउटा कन्ट्र्याक्सन, एउटा यो सङ्कुचन यसरी नै हुन गएको छ कि यसमा प्राइभेट सेक्टरलाई बढीभन्दा बढी हामीले साथ लिएर जानुपर्ने अवस्था छ। त्यसकारणले मैले र त्यसमा एउटा थप कुरा के भन्दाखेरि अहिले कोभिडले कारणले मात्रै होइन सम्माननीय अध्यक्ष महोदय, कि अहिले दक्षिण एसियामा जुन एउटा शीतयुद्ध र सामरिक मुठभेडको अवस्था देखिएको छ। यसले गर्दा पनि अहिले सप्लाई चेनमा ठुलो नकारात्मक प्रभाव हुन सक्ने अवस्था छ। सप्लाई चेन टुट्न सक्छ, एनी टाइम सप्लाई चेन टुट्न सक्छ। कन्ट्रीभित्रको सप्लाई चेन र इन्टरनेसनल ट्रेडको चाहिँ खास गरी नेपाल भारतसँग रहेको ट्रेडको सप्लाई चेन टुट्न सक्छ। यस्तो बेलामा र हामी जानुपर्ने र साँच्चीकै हाम्रो देशलाई बचाउने हो भने हामी जानुपर्ने भनेको आत्मनिर्भर अर्थव्यवस्था, आत्मनिर्भर नेपालको बाटोमा जानको लागि यी कर व्यवस्थाहरूमा कसरी चाहिँ के गर्दाखेरि परिवर्तन गर्ने, कहाँ बढाउने, कहाँ घटाउने, यी सारा विषयहरूलाई निजी क्षेत्रसँगको एउटा प्रोपर कन्सल्टेसनबाट अगाडि बढ्दाखेरि निजी क्षेत्रसँग मुठभेड गरेर होइन। म माननीय अर्थमन्त्रीज्यूलाई विशेष रूपमा ध्यानाकर्षण गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु कि मुलुकको सन्दर्भमा यो निजी क्षेत्रलाई एउटा सही साँच्चीकैको पार्टनर बनाएर हामी चाहिँ आफ्नो इकोनोमिक एक्टिभिटिजलाई अहिले अगाडि बढाएर लैजाउँ। यो मेरो विशेष ध्यानाकर्षण हो। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिनुहुने मान्य सदस्यज्यूलाई धन्यवाद। अर्थतन्त्र आगामी दिनमा कसरी जान्छ भन्ने विषयमा आर्थिक ज्योतिषहरूले प्रक्षेपण गरिरहनु भएको छ। हामी सबै अनुमानमै छौँ र प्रक्षेपण भनेका फेरि पनि प्रक्षेपणै हुन्। यो कति लामो रहन सक्छ भन्ने कुरा हामीले हाम्रो मुलुकको सन्दर्भमा दुईटा कुरा हेर्नुपर्छ। एउटा कुरा हामी कोरोनाको सङ्क्रमण जोखिम र कोरोनाको सङ्क्रमण नियन्त्रण गर्ने काममा कति छिटो सफल हुँदै जान्छौँ र दोस्रो कुरा चाहिँ हामीले आर्थिक पुनरुत्थानका प्याकेजहरूलाई जुन कार्यान्वयन गर्ने गरी बजेटमा प्रस्ताव गरेका छौँ त्यो कति सजिलो, कति छिटो, सरल ढङ्गले कार्यान्वयन गर्दै जान सक्छौँ, त्यो कुरा हुन्छ। भूकम्प पछिको पुनर्निर्माणमा पनि यो धेरै विषय चलेको थियो कि अब अर्थतन्त्र थला पर्यो, उठ्नै सक्दैन भन्ने विषय उठेको थियो र त्यो बेला चाहिँ हाम्रा आर्थिक संरचनाहरू पनि भत्किएका थिए, तर हामीले भी सेपकै रिकभरी त गऱ्यौँ नि त भूकम्प पछिको पुनर्निर्माणको चरणमा। त्यसैले हाम्रो इतिहास र हामीले हाम्रा अनुभव र हाम्रा प्रयासहरूलाई हेर्ने हो भने हामी फेरि पनि भी सेपको रिकभरीमा जान सक्छौँ। अहिलेको समस्या भनेको मानव स्वास्थ्यसँग जोडिएको समस्या हो। भौतिक संरचनाहरू हाम्रा केही बिग्रेका भत्किएका छैनन् र अब परिस्थिति सहज भयो भन्ने बित्तिकै हामीले सबै कुरालाई सामान्य अवस्थामा लिएर जान सक्छौँ। र दोस्रो कुरा के पनि हो भने अहिले हाम्रा अर्थतन्त्रका केही सबल पक्षहरू छँदैछन्, कायमै छन्। ती सबल पक्षहरूलाई हामीले परिचालन गरेर जान सक्दाखेरि श्रम बजारमा टुटेको अलिकति कोरोनाको जोखिमको कारणले जुन सम्बन्ध टुटेको छ त्यसलाई हामीले पुनर्संयोजन गर्नुपर्नेछ र आपूर्ति श्रृङ्खला त्यो उपभोग्य वस्तुको मात्रै होइन, निर्माण सामग्रीदेखि विकासका सामानको पनि आपूर्ति श्रृङ्खलालाई सहज गर्नु छ। र एउटा कुरा चाहिँ यो भनिरहँदा मैले के चाहिँ यहाँ राख्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय भने हाम्रो आयातमा अहिले क्रमिक सुधार हुँदैछ र हामी झन्डै झन्डै कोभिडको लागि हामीले गरेको लकडाउनभन्दा अघिको अवस्थाको नजिक नजिक पुग्न थालेका छौँ र त्यसमा विकास निर्माणका सामग्रीदेखि धेरै चिजहरू आयात भइरहेछ। त्यसले आगामी दिनमा हाम्रो व्यावसायिक वातावरण सुध्रदै जान्छ भन्ने सङ्केत पनि गर्छ। त्यसो हुनाले निजी क्षेत्रलाई हामीले यसमा अझ बढी विश्वास र चाहिँ प्रोत्साहन दुइटैमा सँगसँगै लिएर जानुपर्ने हुन्छ। आत्मविश्वास जगाउने कुराले मात्रै पुग्दैन। हाम्रा उपकरणहरू, खास गरी ब्याज सम्बन्धी उपकरणहरू अथवा ऋण पाउने उपकरणहरू, कर छुट दिने उपकरणहरू, विद्युत लगायतका अरू महसुलहरू छुट दिने कुराहरू अहिले भर्खरै नेपाल विद्युत प्राधिकरणबाट चाहिँ त्यत्रो ठुलो निर्णय भएको छ। त्यति लामो समयदेखिको विवादमा आएको डेडिकेटेड र चाहिँ ट्रङ्क लाइनको विवाद अब अतिरिक्त महसुल तिर्नु नपर्ने गरी समाधान भएको छ। त्यसै गरी केही विद्युतको महसुलहरू घटेका पनि छन् र यहाँ करको माध्यमबाट छुट दिने कुरा गरिएको छ र चाहिँ पुँजी, चालु पुँजीको लागि ब्याङ्किङ प्रणालीबाट कर्जा प्रवाह गर्ने कुरालाई सरल गरिएको छ र यो बीचमा हामीले बिर्सिनु हुँदैन, यही संसदले दर्जनौँ निजी क्षेत्रको लागि काम चाहिँ अत्यन्त उत्साही बनाउने कानुनहरू पास गरेको छ र त्यही कानुनको आधारबाट लगानी अहिले बढिराखेको छ र निजी लगानी आइराखेको छ। त्यसो हुनाले सरकारले निजी क्षेत्रलाई सँगसँगै लिएर जाने, अझ जहाँसम्म आर्थिक वृद्धिको सवाल छ, लगानीको छ, त्यसमा त सरकारभन्दा पनि निजी क्षेत्रकै लगानी ठुलो हो। झन्डै 3/4 लगानी त मुलुकको निजी क्षेत्रैबाट हुन्छ। त्यो कुनै पनि अर्थमन्त्रीले त्यसलाई बिर्सन सक्दैन, त्यसरी बिर्सेर जाने कुरा भएन। अब बाँकी रह्यो आत्मनिर्भर अर्थतन्त्रको कुरा। आत्मनिर्भरताका अथवा स्वाधीनताका आफ्ना कुराहरू हुन्छन्, के केमा हामी आत्मनिर्भर हुने भनेर हामीले बारम्बार छलफल गरेका छौँ। ती आधारभूत कुराहरू मुलुकको खाद्य सुरक्षासँग सम्बन्धित, ऊर्जा सुरक्षासँग सम्बन्धित, रोजगारीका सुरक्षासँग सम्बन्धित, स्वास्थ्यका सुरक्षासँग सम्बन्धित विषयहरूमा हामीले आफैमा एउटा सुरक्षित रहने वातावरण बनाउनुपर्छ। र एउटा कुरा चाहिँ हामीले के बिर्सिनु हुँदैन भने अन्तर्सम्बन्धित विश्व हो, केही केही कुराहरूमा हामीले व्यापार पनि गर्नुपर्छ र केही केही विषयमा अन्तर्सम्बन्ध पनि राख्नुपर्छ। पुँजी, प्रविधि, बजारका कुराहरूमा त्यो हामीलाई चाहिन्छ। त्यो विषयमा फेरि हाम्रो अन्तर्सम्बन्ध नै कायम रहन्छ। यति कुरा भनेर मान्य सदस्यज्यूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, बजेट कार्यान्वयनको लागि खर्च बेहोरिने विभिन्न स्रोतमध्ये आन्तरिक ऋणबाट रु 2 खर्ब 25 अर्बमा नबढ्ने गरी राष्ट्र ऋण उठाउने गरी यो विधेयक पेश भएको छ। यस विधेयकले राष्ट्र ऋण उठाउनको लागि लिएको अधिकारबाट विकास खर्चमा विनियोजन हुने रकमहरू निर्धारित भएको छ र यसले आर्थिक वृद्धिलाई सहयोग पुग्ने र यो भइरहँदाखेरि समष्टिगत आर्थिक स्थायित्वलाई प्रतिकूल असर नपर्ने गरी नै व्यवस्था गरिएको छ। सङ्घीयता कार्यान्वयनको लागि प्रदेश र स्थानीय तहमा वित्तीय स्रोतको हस्तान्तरण र पुनर्निर्माणको लागि समेत बजेटको आकारमा वृद्धि भएकोले आर्थिक वर्ष 77-78 का लागि प्रक्षेपित कुल गार्हस्थ्य उत्पादनको 5.5% को सीमाभित्र रही आन्तरिक ऋण परिचालन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार सोही सीमाभित्र रहने गरी 2 खर्ब 25 अर्बमा नबढ्ने गरी आन्तरिक ऋण उठाउन यो विधेयक प्रस्तुत गरेको छु। यसरी उठाइने आन्तरिक ऋण प्रदेश र स्थानीय तहमा दिइने सशर्त समपूरक विशेष अनुदान तथा नेपाल सरकारले गर्ने पुँजीगत खर्च लगायतमा खर्च गर्ने प्रावधान गरिएको छ र यो पहिलोचोटि आन्तरिक ऋणलाई विकास खर्चमा मात्रै लगाउने गरी यो विधेयकमा प्रस्ताव गरिएको छ, यो विनियोजन विधेयकमा प्रस्ताव गरिएको छ र त्यसै अनुसारकै आन्तरिक ऋण यहाँ उठाउने यो विधेयकमा व्यवस्था भएको छ। चालु आर्थिक वर्षमा चाहिँ 2077 वैशाखसम्ममा 1 खर्ब 55 अर्ब आन्तरिक ऋण उठाइएको छ। 1 खर्ब 95 अर्बको चालु आर्थिक वर्षको आन्तरिक ऋणको सीमा थियो र अहिले चाहिँ नेपालमा पर्याप्त वित्तीय विस्तारको दायरा पनि बढ्दै गएको र निजी क्षेत्रमा पनि आर्थिक क्रियाकलापहरू क्रमशः सुधार हुँदै जाने कारणले त्यसलाई निजी क्षेत्रको आर्थिक क्रियाकलापलाई प्रतिकूल असर नपर्ने गरी सरकारले बजारबाट आन्तरिक ऋण उठाउने प्रस्ताव गरेको छ। सामान्य अध्यक्ष महोदयको अनुमतिले अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँग बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव।
सम्माननीय अध्यक्ष महोदय, अहिले भर्खरै माननीय अर्थमन्त्रीजीले राष्ट्र ऋण उठाउने विधेयक पेश गर्नुभएको छ र यो विधेयकसँग सम्बन्धित केही मुख्य विषयहरूलाई प्रस्तुत गर्नुभएको छ। खास गरेर मैले यो सैद्धान्तिक छलफलको क्रममा दुईटा विषयमा मात्रै ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा त यो विधेयकमै 2 खरब 25 अरबभन्दा माथि नबढ्ने गरी राष्ट्र ऋण उठाउने भन्ने किसिमबाट विषय प्रस्तुत भएको छ। र अर्को कमिटमेन्ट भनेको यो ऋण रकम विकास खर्चमा लगाइनेछ भनेर नेपाल सरकारको प्रतिबद्धता छ। अब पहिलो जहाँसम्म यो रकमलाई विकास खर्चमा मात्रै लगाउने भन्ने प्रतिबद्धता छ, यो चाहिँ दृढता साथ र अनिवार्य रूपमा यो कमिटमेन्ट चाहिँ पुरा होस्। कुनै पोइन्ट अफ टाइममा गएर फेरि यसलाई चालु खर्चतिर लैजाने या अनप्रोडक्टिभ सेक्टरमा ऋणलाई चाहिँ इन्भेस्ट गर्ने कुरा नहोस् भन्ने मैले गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नम्बर 1। नम्बर 2 के भन्दाखेरि अब हामीले अहिलेको क्राइसिसको घडीमा, यो इकोनोमिक क्राइसिसको घडीमा राष्ट्रिय ऋण आखिर उठाउने कहाँबाट उठाउने? देशभित्रकै जहाँ जहाँ ऋण उठ्न सक्ने सम्भावना छ त्यहाँबाट नेपाल सरकारले ऋण उठाउने हो। नेपाल सरकारको लागि ऋणका अन्य स्रोतहरू पनि छन्, जस्तै विदेशी स्रोत छ। अहिलेकै बजेटमा हामीले 20.3% फोरेन लोन लिने, वैदेशिक ऋण लिने भनेर हामीले प्रस्ताव गरेका छौँ अहिलेको बजेटमा। र अहिले यो आन्तरिक ऋणको बजेट, आन्तरिक ऋणको पर्सेन्टेज टोटल बजेटको 15.3% छ। भन्दाखेरि सरकारसँग इन्टर्नल र एक्सटर्नल दुइटै स्रोतहरू छन्, तर निजी क्षेत्रसँग एक्सटर्नल स्रोत छैन, निजी क्षेत्रसँग इन्टर्नल स्रोत मात्रै छ ऋणको। र यदि नेपाल सरकारले नै आन्तरिक ऋण बढीभन्दा बढी उठाइदियो भने ऋणको सन्दर्भमा डोमेस्टिक मार्केटमा, डोमेस्टिक डेट मार्केटमा लिक्विडिटीको समस्या देखिन्छ र त्यो लिक्विडिटीको समस्या देखियो भने प्रकारान्तरले त्यसले निजी क्षेत्रलाई हानि पुर्याउँछ। निजी क्षेत्रको इन्सेन्टिभमा, निजी क्षेत्रको लगानीमा त्यसले नकारात्मक असर पार्न सक्छ। त्यसकारण चाहिँ मेरो आग्रह के छ भन्दाखेरि यसलाई, यो ऋणलाई, आखिर ऋण भनेको ऋण नै हो, सरकारले ऋण लिनतिर जाने र अझ खास गरेर आन्तरिक ऋण लिएर निजी क्षेत्रलाई अलिकति नकारात्मक ढङ्गले एउटा प्रभावित हुने अवस्थाबाट बचाउनको निमित्त आगामी दिनहरूमा कति लिने त ऋण, एउटा रकम यसमा छ, तर यो विषयमा एउटा नेसनल कन्सेन्सस हुनुपर्ने जरुरी म देख्दछु। र त्यसकारणले मलाई लाग्छ कि खास गरेर निजी क्षेत्रको लागि लिक्विडिटी क्रन्चको अवस्था यो ऋणको सन्दर्भमा नदेखियोस् भन्ने कुरालाई विचार।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्र ऋण उठाउने विधेयक 2077मा भाग लिनुहुने मान्य सदस्यज्यूलाई धन्यवाद। हामीले उठाएको आन्तरिक ऋण विकास खर्चमा मात्रै विनियोजन हुनेछ भन्ने प्रतिबद्धता त संसदबाट हिजो मात्रै पास भएको विनियोजन विधेयकमा उल्लेख भइसकेको छ। त्योसँग सम्बन्धित व्ययको विवरणको पुस्तिका, जसलाई हामी रातो किताब भन्छौँ, त्यसमा ती सबै उल्लेखित छन् र ती चाहिँ कानुनकै अङ्ग बनेका छन्। त्यसो भएको हुनाले त्यो प्रतिबद्धता मैले दोहोऱ्याइरहनु परेन, संसदले नै कानुन बनाइदिइसकेकै विषय रह्यो।
अब जहाँसम्म आन्तरिक ऋण कति उठाउने भन्ने एउटा मान्यताको कुरो छ, यो मान्यता सामान्य अवस्थामा कुल राष्ट्रिय उत्पादनको 5% जति उठाए हुन्छ भन्ने हो। त्यसमा पनि खुद कति उठाइन्छ, कति हामी उठाउँछौँ र कति तिर्छौँ पनि, त्यो हामीले तिर्ने अङ्कको हिसाबबाट पनि चाहिँ हामीले उठाउने अङ्कको केही अनुमान गर्नुपर्ने हुन्छ। र हामीले उठाउनु पर्ने अङ्क चाहिँ ऋणै तिर्नको लागि उठाउनु पर्ने भयो भने चाहिँ ऋणको पासोमा परिन्छ, त्यसमा नपर्ने गरी नै अहिलेसम्मको आन्तरिक ऋण व्यवस्थापन हुँदै गएको हो। करिब करिब 72-73 अर्ब त ऋणको भुक्तानीको लागि नै पनि व्यवस्था गरिएको छ आन्तरिक ऋणकै पनि। त्यसो हुनाले तिर्दै पनि जाने हो, ऋण लिने हो, विकास खर्चमा प्रयोग गर्ने हो, राजस्व आर्जन गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, आम्दानी बढाउने हो र ऋण तिर्ने हो। त्यसै गरी नै आन्तरिक ऋणलाई उपयोग गर्दै जाने हो। त्यसो भएर पहिलोचोटि यो चाहिँ विनियोजन गर्दाखेरि नै आन्तरिक ऋणलाई विभिन्न शीर्षकहरूमा विनियोजन गरिएको छ। यसमा छलफल पनि भइसकेकै विषय हो। अब जहाँसम्म निजी क्षेत्रलाई जाने पुँजी अभाव हुन्छ कि भन्ने कुरा छ, अहिलेको अवस्थामा कोभिडको चाहिँ जोखिमले अर्थतन्त्रमा ल्याएको शिथिलताको सन्दर्भमा कतिपय अवस्थामा सरकारले यो विकास निर्माणकै सन्दर्भमा, लगानीकै सन्दर्भमा पनि नेतृत्वदायी भूमिका खेल्नुपर्छ। राज्यको भूमिका खास गरी मन्दीको सन्दर्भ आयो भने अलिकति बढी हुन्छ। आर्थिक क्रियाकलापहरू शिथिल हुन लाग्यो भने त्यसलाई उकास्न फेरि राज्यकै भूमिका चाहिन्छ। अध्यक्ष महोदय, मान्य सदस्यज्यू जसले प्रश्न गर्नुभयो उहाँ र मैले एउटै किताब पढेको छु, त्यसो हुनाले कुरा त्यही नै हो कि यस्तो बेलामा राज्यको भूमिका अलिक बढी हुनुपर्छ। त्यही भूमिका राज्यले यहाँ निर्वाह गर्न खोजेको छ र त्यो खोज्ने क्रममा खास गरी 2/3 जति लगानी निजी क्षेत्रले गर्न सक्छ ब्याङ्किङ प्रणालीको स्रोतको र 1/3 जति सरकारले गर्छ भनेर वर्षमा 6-7 खर्बको बचत परिचालन हुन्छ। यो खास गरी मुलुकभरिमा हाम्रो आम्दानीको उपभोगलाई कटाएर रहेको रकम त्यसको 1/3 जति सरकारले लिन खोजेको त्यो लगानीको अनुपातमा हो। दोस्रो कुरा चाहिँ निजी क्षेत्रलाई बाहिरबाट लगानी ल्याउनको लागि प्रोत्साहित गर्नलाई हामीले बाहिरबाट आउने जुन ऋण पाउँछ ल्याउनुहुन्छ हाम्रो ब्याङ्किङ प्रणालीको मित्रहरूले, त्यो ल्याउने ऋणमा त्यसलाई चाहिँ निक्षेपको रूपमा लिने हो भने त्यसलाई टिडिएसको रूपमा ट्याक्स डिडक्सन एट सोर्स चाहिँ त्यो घटाइदिएको छ, ताकि ब्याङ्कहरूले पनि विदेशबाट ऋण परिचालन गरेर पनि लगानी बढाउन सकुन् भनेर अरू स्रोतहरू पनि निजी क्षेत्रको लागि खुला गरिदिएको छ। त्यसो हुनाले सरकारले बजारबाट पैसा आफ्नो विकास खर्च पुरा गर्न उठाइरहँदा निजी क्षेत्रलाई पुग्ने गरी र नपुग भएमा विदेशबाट समेत परिचालन गर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यो सरकारले आन्तरिक ऋण उठाउने कारणले निजी क्षेत्रलाई उपलब्ध हुने स्रोत सङ्कुचित हुँदैन। यसमा मान्य सदस्यज्यूलाई निर्ढुक्क हुन सामान्य अध्यक्षज्यू मार्फत म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, बजेट कार्यान्वयनको लागि खर्च बेहोरिने विभिन्न स्रोतमध्ये नेपाल सरकारले स्वीकृत गरेको विकास आयोजनाको लागि कुनै विदेशी सरकार वा अन्तर्राष्ट्रिय वा विदेशी एजेन्सी वा संस्थाबाट लिने ऋणको सीमा 12 खर्ब रुपियाँबाट बढाएर 14 खर्ब रुपियाँ कायम राख्न यो विधेयकमा प्रस्ताव गरिएको छ। 2076 फागुन मसान्तसम्म नेपाल सरकारको भुक्तानी गर्न बाँकी ऋण चाहिँ 6 खर्ब 99 अर्ब 74 करोड रहेको पनि सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। नेपाल सरकारले लिएको ऋणबाट कार्यान्वयनमा रहेका आयोजना र कार्यक्रमहरू र 2000 असार मसान्तसम्ममा हुन सक्ने भुक्तानी र नेपाल सरकारले जमानत दिएको रकमलाई समेत आधार मानी आगामी आर्थिक वर्ष रु 2 खर्ब 99 अर्ब 50 करोड बाह्य ऋण परिचालन गर्ने लक्ष्यसहित 14 खर्ब रुपियाँ कायम राख्न विधेयकमा प्रस्ताव गरिएको छ। वैदेशिक ऋण लिन प्रस्ताव गरिएको यो रकम आगामी आर्थिक वर्षको प्रक्षेपित कुल गार्हस्थ्य उत्पादनको अनुपातमा एक तिहाईभित्र रहने अनुमान छ। यो समेत गरेर सरकारको अहिलेसम्मको बाँकी तिर्नुपर्ने ऋण चाहिँ कुल गार्हस्थ्य उत्पादनको एक तिहाई जति हुने अनुमान छ। यसरी लिएको ऋण विकास आयोजना तथा विकास कार्यक्रममा खर्च गरिने भएकोले थप पुँजी निर्माण हुने, उत्पादकत्व वृद्धि हुने र यसबाट थप रोजगारी सृजना हुने भएकोले थप लगानीको लागि स्रोत उपलब्ध भई आर्थिक वृद्धिमा सहयोग पुग्ने मैले विश्वास लिएको छु। सामान्य अध्यक्ष महोदय, अब म अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव।
सम्माननीय अध्यक्ष महोदय, म माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि धेरै पुराना कुराहरू पढेको त मैले पनि अर्थशास्त्र नै हो, तर गरेको म राजनीति परेँ। तर जे होस् राम्रै हो, यो छलफलमा पुराना पढेको कुराहरू याद आइराखेको छ। माननीय अर्थमन्त्रीजी अर्थशास्त्रको प्र्याक्टिसनर हुनुभयो, अर्थशास्त्री हुनुभयो, म अलिअलि राजनीतिक अर्थशास्त्री मात्रै भएँ। त्यसकारण उहाँलाई धन्यवाद दिन चाहन्छु म। र म खास गरेर यो विधेयकको सन्दर्भमा नेपाल सरकारले विकास कार्यको लागि सङ्घीय सञ्चित कोष वा अन्य सङ्घीय सरकारी कोष धितो राखी आवश्यकता अनुसार ऋण लिन र जमानत दिन, यो विषयमा विधेयक अगाडि बढाउनु भएको छ। मलाई लाग्छ यो ऋणको बारेमा ऋणवाला पाटोमा म जान चाहन्न, हामीले छलफल गरिसकेका छौँ। जमानतवाला पाटो चाहे नेपाल सरकारले ऋण लिने सन्दर्भमा पनि धितो राख्नुपर्ने हुन्छ र कहिलेकाहीँ नेपाल सरकारको ठुलो लगानी भएको सार्वजनिक संस्थानहरूमा ती सार्वजनिक संस्थानहरूले पनि कहीँ अन्तर्राष्ट्रिय रूपमा ऋण लिनको निमित्त या राष्ट्रिय रूपमा ऋण लिनको निमित्त नेपाल सरकार नै जमानत बस्नुपर्ने स्थिति पनि आउन सक्छ, जो कि उदाहरणकै रूपमा नेपाल एयरलाइन्सको उदाहरण हामी अगाडि सार्न सक्छौँ। नेपाल सरकारले जमानत बसिसकेपछि मात्रै कर्मचारी सञ्चय कोषले र नागरिक लगानी कोषले 12-12 अरब रुपैयाँको ऋण लगानी गर्यो र त्यो ऋण लिएर नेपाल एयरलाइन्सको यो वाइड बडी जहाज आयो भन्ने सन्दर्भ हाम्रो अगाडि छँदैछ। त यो विषयमा मुख्य रूपमा मेरो ध्यान आकर्षण के हो भन्दाखेरि आफै पनि धितो राख्दाखेरि र जमानत धितो राखेर ऋण लिँदाखेरि या अरूको लागि जमानत बस्दाखेरि त्यसको त्यो ऋण रिफन्ड हुने स्थितिको ग्यारेन्टी नहुन्जेल, हैन, ऋणमा डुब्ने स्थिति चाहिँ आफै पनि ऋणमा डुब्ने स्थिति या जसको लागि ग्यारेन्टर बस्ने गर्छ सरकारले त्यो ग्यारेन्टरको लागि आफ्नो साथीको लागि या जिम्मेवारी बोध जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा सरकार ऋणमा डुब्ने गरी जमानत बस्ने या धितो राख्ने त्यो खालको कुरामा अहिले हामीले नयाँ ढङ्गले अलिकति चिन्तन गर्नुपर्छ। त्यो ट्र्यापमा सरकार पर्नु हुँदैन। यदि त्यस्तो अवस्था हो भने सरकारले कहिलेकाहीँ एकदम हार्ड टफ डिसिजन लिन सक्नुपर्छ, आफ्नै लागि पनि लिन सक्नुपर्छ र जसको लागि कहिलेकाहीँ जमानत बस्नुपर्ने हुन्छ त्यसको लागि पनि लिनुपर्ने हुन्छ। त्यो कुरामा सजगता अलिकति सरकारको चाहिन्छ। आखिर यो काम त भोलि अन्य कुनै पनि अर्को पोलिटिकल फोर्सेसको सरकार बने पनि काम त यो गर्ने हो, तर यो काम सम्पादन गर्ने सन्दर्भमा हामीले यी केही एलिमेन्ट्सहरूलाई गम्भीरता साथ मध्यनजर राखेनौँ भने सरकार आफै पनि या त फरेन डेट ट्र्यापमा या आफ्नै डोमेस्टिक डेट ट्र्यापमा पर्न सक्ने सम्भावनाहरू हुन्छ, जो प्रकारान्तरमा आर्थिक सिनेरियोको लागि राम्रो हुँदैन। यो मैले ध्यान आकर्षण गर्नलाई यो सैद्धान्तिक छलफल आफ्नो कुरा राखेको। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठाएका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, ऋण तथा जमानत विधेयक 2077 को सैद्धान्तिक पक्षमा भाग लिनुहुने मान्य सदस्यज्यूहरूलाई धन्यवाद। खास गरी जमानतको सन्दर्भमा मान्य सदस्यज्यूले प्रसङ्ग उठाउनु भएको छ र नेपाल वायु सेवाको सन्दर्भ पनि उठाउनु भएको छ। अध्यक्ष महोदय, उहाँ आफै पनि यसबाट पीडित हुनुहुन्छ। मैले यो विषय धेरै कोट्याउन चाहिनँ। सरकारले जमानत बस्दाखेरि सोची विचारी व्यावसायिक सम्भावना भएका क्षेत्रहरू हेरेर मात्रै व्यावसायिक क्षेत्रमा जमानत बस्ने हो। मूलत यस्ता व्यावसायिक क्षेत्रमा सरकारले सहजीकरण गरिदिने हो ऋण लिनको लागि, आफै जमानत बस्नु पर्दैन। संस्था वित्तीय रूपमा सबल हुने गरी हामीले विकास गर्नुपर्छ र सार्वजनिक संस्थाहरू आफैले ऋण परिचालन गर्न सक्ने अवस्था सृजना गर्न सक्नुपर्छ। उदाहरणको लागि नेपाल विद्युत प्राधिकरणले अब विदेशी ऋण परिचालन गर्दा आफ्नै कर्पोरेट ग्यारेन्टीमा उसले ऋण लिन सक्ने व्यवस्था भएको छ, जुन मैले बजेट वक्तव्यमा भनेका थिएँ। वित्तीय अवस्था सुदृढ हुँदै जाँदाखेरि ऋण दिनेले आफै पत्याउँदो रहेछ र वित्तीय अवस्था सुदृढ नभएको संस्थालाई हामीले रेस्क्यु गर्नुपर्ने भयो, उकास्नै पर्ने भयो भने सोची विचारी मात्रै सरकारले काम गर्नुपर्छ भन्ने कुरा हाम्रा विगतका अनुभवले सिकाएकै छन्। एउटा अर्को सन्दर्भ पनि जमानतको सन्दर्भमा भन्नुपर्ने हुन्छ। ऋणहरू सरकारको खातामा लेखाङ्कित हुन्छन्, कति ऋण छ भन्ने कुराहरू हुन्छ, तर जमानत बसिएका रकमहरू यदि लेखाङ्कित भएनन् भने सरकारको दायित्व, जसलाई हामी चाहिँ कन्टिन्जेन्ट लायबिलिटी भन्छौँ, भइपरि आउने दायित्वहरू कति हो अनुमान गर्न पनि सकिँदैन। त्यो नहोस् भन्नको लागि सरकारले ऋण लिने हो भने र जमानत बस्ने हो भने त्यो सबैको लेखाङ्कन पनि राम्रो हुनुपर्छ। अहिलेसम्म सरकारले नेपाल वायु सेवा बाहेक अरूकोमा ऋणमा जमानत बस्नु नपरेकोले यो ठुलो विषय छैन, तर भोलिका दिनहरूमा लेखाङ्कन विधि पनि त्यत्तिकै बलियो हुनुपर्छ। र म मान्य सदस्यज्यूलाई सामान्य अध्यक्षज्यू मार्फत के आश्वस्त तुल्याउन चाहन्छु भने यो बिचमा सरकारले जमानत बसेर लिनुपर्ने, ऋण दिलाउनु पर्ने स्थिति आउला जस्तो मलाई लाग्दैन। जुन संस्थाहरूलाई हामीले पुँजी उपलब्ध गराउनु पर्नेछ, सरकारले आफैले सार्वभौम ऋणको रूपमा लिएर अनलेन्डिङ गर्ने गरेको छ। जसरी हाम्रा केही कार्यक्रमहरूमा वित्तीय संस्थाहरू मार्फत हामीले चाहिँ लगानी पनि गर्नुपर्ने हुन्छ, सरकारले आफैले पनि लगानी गर्नुपर्ने हुन्छ, तर त्यो चाहिँ दातृ निकायहरूबाट, ऋणदाताहरूबाट लिएको पैसा सरकारले आफूले ऋण लिएर अनि अनलेन्डिङ गरेको स्थिति छ धेरै संस्थाहरूमा, चाहे त्यो नागरिक उड्डयन प्राधिकरण भनौँ, विद्युत प्राधिकरण भनौँ, यस्ता संस्थाहरूमा त्यसरी जाने गरेको छ। पुनर्निर्माण प्राधिकरणमा पनि कुरा त्यही नै हो। त्यसो भएको हुनाले अबको हाम्रो स्थिति, यद्यपि अहिलेसम्म हामी ऋणको ठुलो चङ्गुलमा छैनौँ, त्यो एउटा सहज पाटो छ, तर त्यसलाई हामीले अत्यन्त सतर्कताका साथ त्यो अवसरको लाभ लिनको लागि उपयुक्त माध्यमबाट, उपयुक्त बजेट विनियोजनको बाटोबाट मात्र खर्च गर्ने र त्यो ऋण तिर्न सक्ने क्षमता विकास गर्ने गरी जाने हो। त्यसो हुनाले मान्य सदस्यजीले जे प्रसङ्ग उठाउनु भएको छ त्यो ठिक छ, त्यसलाई हामीले त्यही भावनामै अघि बढ्ने हो। यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब म आर्थिक विधेयक 2077, राष्ट्र ऋण उठाउने विधेयक 2077 र ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि सुझाव पेश गर्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 4 बमोजिम विधेयक शाखा राष्ट्रिय सभामा सुझावसहितको सूचना दिन सक्नुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 असार 8 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।